बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय उपस्थितिजन, यस कार्यक्रमलाई सुन्दै रहेका हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज जुन विषय लिएर म तपाईको अगाडि उपस्थित भएको छु त्यो विषय हो महाप्रलयको दिन हिसाब र तराजू। हिसाब र तराजू। हिसाब अर्थात् महाप्रलयको दिन पुनः जिन्दा गरी उठाएपछि अल्लाहले सबै दासलाई तिनले गरेको कर्मपत्रबाट सूचित गराएर तिनको कर्म अनुसार बदला दिन्छ। यस प्रकार कि एउटा पुण्यलाई 10 गुणादेखि 700 गुणा गरी वा त्यसभन्दा बढी गरेर त्यसले सबैलाई बदला दिनेछ। र एउटा पापलाई त्यसको तुलनामा हेर्नुहोस् र तर एउटा पापलाई मात्र एउटै पाप अथवा एउटै जोडेर त्यसले त्यसको हिसाब गर्छ। अल्लाह कति महान छ, कति दयावान छ आफ्ना दासहरू, आफ्ना भक्तहरूमाथि। त आउनु पहिला हिसाब अर्थात् कर्मपत्रको विषयमा अलिकति संक्षिप्तमा बुझौँ। कर्मपत्र पाउने विधि के रहेको छ भने अल्लाहले चाहिँ प्रत्येकलाई एउटा किताब अर्थात् कर्मपत्र दिइनेछ, जसमा त्यसले गरेको पुण्य र पाप सबै चाहिँ कुरा लेखेको हुन्छ। कसैलाई त्यसको दाहिने हातमा दिइनेछ त कसैलाई, जसलाई तर दाहिने हातमा दिइनेछ तिनीहरू सौभाग्यशील हुनेछन् दाहिने हातमा, तर कसैलाई त्यसको देब्रे हातमा दिइनेछ त्यसको कर्मपत्र, तिनीहरू दुर्भाग्यशील हुनेछन्। तिनीहरूको दुर्भाग्य हो कि तिनीहरू चाहिँ पछाडिबाट वा देब्रे हातमा चाहिँ तिनीहरूको कर्मपत्र, तिनीहरूले आफ्नो कर्मपत्र पाउनेछन्। जस्तै र जसलाई अल्लाहले त्यसको पछाडिबाट वा त्यसको देब्रे हातमा त्यसको कर्मपत्र दिनेछ त्यो त बर्बाद हुनेछ। अल्लाह हामीलाई त्यसबाट बचाओस् र हामीलाई दाहिने हातवाला बनाओस्। हाम्रो कर्मपत्र महाप्रलयको दिन दाहिने हातमा हामी पाऊँ भनेर यो अल्लाहसँग प्रार्थना छ। अल्लाहले भन्नुभएको छ कि फअम्मा मन उतिया किताबहु बियमीनिही फयकुलु हा मुक़रउ किताबिया। कति राम्रो कुरो। अनि जोसुकैलाई उसको कर्मपत्र उसको दाहिने हातमा दिइनेछ, त्यो दाहिने हातमा पाएको व्यक्तिले त्यसले के भन्ने गर्छ? त्यसले अरूसित भन्ने छ, हा उ मुक्रउ किताबिया, लिनुस् मेरो कर्मपत्र पढ्नुस्, पढ्नुस्, यो मेरो कर्मपत्र हो, मैले गरेको मेरो कर्म हो, आज मलाई दाहिने हातमा दिइएको छ। किन? इन्नी ज़नन्तु अन्नी मुलाकिन हिसाबिया, मलाई पुरा विश्वास थियो कि मेरो हिसाब मलाई अवश्य प्राप्त हुनेछ। इन्नी ज़नन्तु अन्नी मुलाकिन हिसाबिया, मलाई पुरा विश्वास थियो कि मेरो हिसाब, मेरो कर्मको फल मलाई अवश्य प्राप्त हुनेछ। फहुवा फी ईशतिर रादिया, अनि कति खुसीको कुरो हुनेछ कि त्यो चाहिँ आनन्दको जीवनमा हुनेछ। फेरि फहुवा फी ईशतिर रादिया, र भनेको छ अल्लाहले फी जन्नतिन आलिया, भव्य स्वर्गमा, फी जन्नतिन आलिया, भव्य स्वर्गमा हुनेछ। कुतुफुहा दानिया कुलु वशरब, जसका के अरे फलको गुच्छाहरू, त्यो स्वर्गमा फलका गुच्छाहरू झुन्डिएका हुन्छन्। कुलु वशरबु हनियम बिमा असलफ्तुम फिल अय्यामिल खालिया, र भनिनेछ त्यसलाई कुलु खाऊ, वशरबु खाऊ पिऊ, यहाँ मजा गर, मौज गर, अब यो मौजको जीवन हो। बिमा असलफ्तुम फिल अय्यामिल खालिया, यो त्यसैको बदला हो जुन तिमीले अतीत अर्थात् बितिसकेको संसारको जीवनमा तिमीले गरेका थियौ, त्यसको आज यो बदला हो। अल्लाहले कति ठुलो बदला दिनेछ। र अल्लाहले भन्नुभएको छ, व अम्मा मन उतिया किताबहु बिशिमाली फयकुलु या लैतनी लम उतिया किताबिया, या लैतनी लम उता किताबिया। तर जसलाई त्यसको कर्मपत्र त्यसको देब्रे हातमा अथवा पछाडिबाट अर्को उमा आएको छ, देब्रे हातमा जसलाई दिइनेछ त्यसले के भन्नेछ? फयकुल, त्यसले भन्छ, या लैतनी लम उता किताबिया, काश मलाई मेरो कर्मपत्र किन दिइयो आज यहाँ, नदिइएको भए झन् राम्रो हुन्थ्यो। ओफ, यो त मेरो एकदमै कालो छ, यहाँ मेरो पाना नै कालो छ, मेरो जीवनको कर्म चाहिँ कालो रहेको छ। वलम अद्रिमा हिसाबिया, आज यो नदिएको भए मलाई आज थाहा हुने थिएन कि मलाई मेरो हिसाब किताब के हो, मलाई केही पनि थाहा नभएको झन् राम्रो हुन्थ्यो। यो हो साथीहरू हिसाब किताबको कर्मपत्र त्यसको अगाडि दिइनेछ। तराजुको कुरो गर्दाखेरि अल्लाहको अगाडि एक एक गरी सबै चाहिँ आउँछन् र अल्लाहले तिनीहरूको कर्मको बारेमा सोध्छ। एक एक गरी अल्लाहको अगाडि सबै आउँछन् र अल्लाहले तिनीहरूको कर्मको बारेमा सोध्छन् र सोध्छन् कि तिमीले संसारमा के गरेर आइस, तिमीले आफ्नो जीवन कहाँ बिताइस, तिमीले आफ्नो युवा उमेर कहाँ बिताइस। यी सबै कुरो अल्लाहले सोध्नुहुन्छ। एक एक गरी सबैलाई सोधिनेछ अनि पुण्य र पापको हिसाब पुरा गरेपछि वास्तविकमा हिसाब पुरा गरेपछि वास्तविकमा एउटा तराजु लगाइनेछ र त्यसैमा त्यसले गरेको पुण्य र पाप, यो तिम्रो पाप हो, यो तिम्रो पुण्य हो, त्यहाँ निर्णय भइसकेपछि अब कुन गहुरो छ वजनमा, पाप कि पुण्य, त्यसको लागि मिजान अर्थात् तराजु पनि लगाइन्छ। अल्लाहले त्यसको विषयमा भन्नुभएको छ, फअम्मा मन सकुलत मवाजिनु, तर जसको पुण्यको वजन चाहिँ गहुरो भयो, फहुवा फी ईशतिर राजिया, त्यो त आनन्दको जीवनमा हुनेछ, आनन्दित जीवनमा हुन्छ, त्यो स्वर्गको जीवन आनन्दको जीवन पाउँछ। व अम्मा मन खफ्फत मवाजिन, तर जसको पुण्यको तराजु उठ्छ अर्थात् हलुक्को हुन्छ, उठ्छ, कम हुन्छ पुण्य, त्यसलाई फउम्मुहु हाविया, अल्लाहले भन्नुभएको छ कि त्यसको ठेगाना त नरक हुनेछ। अल्लाहले भन्नुभएको छ वमा अद्राका माहिया, त्यो नरक के हो त, त्यो माहिया भनेको के हो? नारुन हामिया। अल्लाहले भन्नुभएको छ कि प्रज्वलित आगो, धत्किने आगो हो त्यो हामिया भनेको। यसै प्रकार महाप्रलयको दिन सबैसित हिसाब किताब हुन्छ, तर तिनीहरूसित हिसाब हुँदैन जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले छुट्याउनु भएको छ कि ती 70,000 छन् जुन बिना हिसाब र बिना किताबको स्वर्गमा जानेछन्, तिनीहरूसित हिसाब किताब अल्लाहले लिँदैन, जसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ। र यसै गरी मोमिनहरूसित सरल हिसाब हुनेछ र काफिरहरूसित बिल्कुलै कडा हिसाब हुनेछ। साथीहरू, कडा हिसाब हुनेछ। काफिरले ढाँट्न थाल्छ, मैले यो गरेको होइन, मैले यो गरेको होइन। अल्लाहले त्यसको विषयमा भन्नुभएको छ कि यस्तो ढाँट्दाखेरि त्यो अल्लाहले त्यसको मुखमा ताला लगाइदिनुहुन्छ अनि त्यसको हातले बोल्छ, त्यसको खुट्टाले बोल्छ, त्यसको आँखाले बोल्न थाल्छ, त्यसको कानले बोल्न थाल्छ, हरेक अङ्गले त्यसको बोल्न थाल्छ कि हो साँच्चीकै हो, योले यसैबाट म यो पाप गरेको थियो। हेर्नुहोस्, त्यसले गर्दा साथीहरू हामीलाई सचेत रहनु जरुरी छ। सम्पूर्ण अनुयायी मध्ये सबभन्दा पहिला नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम चाहिँ, अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुयायी अर्थात् हामीहरू सहाबा र हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्ने अथवा अनुसरणकर्ता, उहाँले बताएको तरिका अनुसार हिँडेको व्यक्तिहरू र ती मोमिनहरू चाहिँ सबभन्दा पहिले स्वर्गमा जानेछन् र सबभन्दा पहिला तिनीहरूसित हिसाब हुनेछ र सबभन्दा पहिला तिनीहरूसित अल्लाहले सलाहको विषयमा सवाल गर्नेछ, प्रश्न गर्नेछ। सलाह, नमाज कति महत्त्वपूर्ण हो। इस्लाममा आउने बित्तिकै एउटा व्यक्ति, एउटा मोमिनमाथि जुन कुरो अनिवार्य हुन्छ त्यो नमाज हो, त्यो सलाह हो। हामी सलाहदेखि कहाँ कति टाढा छौँ। जरुरी छ कि हामी आफ्नो अल्लाहको आदेश पालन र आफ्नो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गरौँ र आफ्नो अस्तित्वलाई कायम राखौँ। हामी यदि मुस्लिम हौँ, मोमिन हौँ भने सबभन्दा पहिलो कुरो अशहदु अल्ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह पछि अनिवार्य कुरो जुन हुन्छ त्यो नमाज हो। र त्यसैको विषयमा महाप्रलयको दिन अल्लाहले सबभन्दा पहिला त्यसैको विषयमा सोध्नुहुन्छ। मोमिन र काफिर सबैको बच्चाहरू जसको सानै उमेरमा मृत्यु भइसकेको छ भने तिनीहरू पनि अल्लाहको कृपाले स्वर्गमा जानेछन्। कहाँ जानेछन्? स्वर्गमा जानेछन् अल्लाहको कृपाले। र विवाह गर्छन् जस्तो कि एउटा युवाको विवाह हुन्छ। अल्लाहले तिनीहरूलाई पनि युवा उमेरमा पुर्याइदिन्छ र तिनीहरूको पनि विवाह हुन्छ, तिनीहरू स्वर्गमा जानेछन्, किनभने तिनीहरूको कुनै पनि पाप छैन रे। त्यस्तै गरी मोमिनहरूमध्ये जसको मृत्यु अविवाहित अवस्थामा भएको छ भने पुरुष होस् वा महिला होस्, ती सबैको अल्लाहले भन्नुभएको छ कि तिनी स्वर्गमा तिनीहरूको विवाह हुन्छ र कोही पनि स्वर्गमा बुढो हुँदैन, कोही पनि स्वर्गमा बुढो हुँदैन। सबैलाई युवा पिँढीमा, युवा उमेरमा बनाएर अल्लाहले सबैले चाहिँ विवाह गर्न पाउँछन्। जसले संसारमा विवाह गर्न पाएको छैन, त्यस्तै बच्चाहरूलाई पनि अल्लाहले युवा बनाएर तिनीहरूलाई युवा बनाएर त्यहाँ पनि विवाह गर्ने अनुमति दिनुहुन्छ। यो भन्दै म आफ्नो यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। अल्लाहसँग प्रार्थना गर्दै कि अल्लाह हामी सबैको कर्मपत्रलाई महाप्रलयको दिन हामीलाई दाहिने हातमा पाउने योग्य बनाउन् र यसै गरी हामीलाई आफ्नो आदेशको पालन गरी, अल्लाहको आदेशको पालन गरी, नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण र अनुकरण गरी हामीलाई इस्लामकै छत्र छायामा हामीलाई जीवन निर्वाह गर्ने शक्ति र साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।